गायत्री मन्त्र। गायत्री माता ज्ञानको देवी गायत्री हुन्। गायत्री मन्त्रको नियमित रूपले जप गर्नाले तेजस्वी, धन वृद्धि, सुख, शान्ति, आरोग्य, दीर्घायु, सद्बुद्धि, परम शान्ति जस्ता असाध्य किसिमका माता गायत्री देवीबाट हामी आशीर्वाद पाउन सक्छौँ। गायत्री मन्त्रको जपबाट असम्भव भने केही छैन। हामीले केवल अन्तर्भावबाट स्मरण गऱ्यौँ भने हाम्रा बिग्रेका काम बन्नेछन्, धन सम्पत्तिमा वृद्धि हुनेछ, सन्तान सुख पाइनेछ, अधुरा चाहना पुरा हुनेछ, वैवाहिक सम्बन्धमा राम्रो कायम हुनेछ, सन्तान सद्मार्गमा लाग्नेछन्, व्यापार व्यवसायमा वृद्धि हुनेछ, कष्ट पीडा क्लेशबाट हामी दूर हुनेछौँ, हामीमा कोमल भाव उत्पन्न हुनेछ, मान सम्मानमा वृद्धि हुँदै जानेछ। यो शाश्वत छ। गायत्री माता वेद हुन्। वेदलाई चार भागमा विभाजन गरिएको छ: ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। गायत्री मन्त्रको रचयिता ऋषि विश्वामित्र हुन्। त्यसपछि पण्डित श्रीराम शर्माले गायत्री शान्तिकुञ्जको रूपमा स्थापना गरी संसारभरि गायत्री मन्त्रको प्रचार फैलाएका छन्। यी चारै वेद शक्तिशाली मानिन्छ। वेद भनेको ज्ञानको भण्डार मानिन्छ। हिन्दू धर्मको सर्वश्रेष्ठ गायत्री मन्त्र नै हुन्। श्रीमद् भागवत पुराणमा भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भएको छ, मन्त्रमा सर्वश्रेष्ठ गायत्री मन्त्र म नै हुँ, ज्ञानमा सर्वश्रेष्ठ वेद पनि म नै हुँ भनेर यसरी अर्जुनलाई सम्झाउनु भएको छ। वेदमा तन्त्र मन्त्र यन्त्रका सम्पूर्ण सरल भाषामा वर्णन गरिएको पाइन्छ। मानिसको जस्तो चाहना उस्तै चमत्कार दिने एक शक्तिशाली महामन्त्रको रूपमा यस वेद मन्त्रलाई लिएको छ। वेद पुराण भागवतमा सम्पूर्ण शास्त्रहरूमा गायत्री मन्त्रको बडो महिमा गाइएको छ।